दर्शकवृन्द, कोरोना सम्बन्धी जानकारी लिँदा पछिल्लो 24 घण्टामा 259 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7687 नमुना परीक्षण गर्दा काठमाडौँमा मात्र 62 जना संक्रमण पुष्टि भएको हो। यससँगै देशभरि कुल संक्रमितको संख्या 21,009 पुगेको छ। उनीहरूमध्ये 58 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ भने 15,020 जना निको भएर घर फर्किसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 48 जना संक्रमित थपिएको छन्। यस्तै सर्लाहीमा 26 जना, मोरङमा 23, कैलालीमा 22, महोत्तरीमा 15, भक्तपुर र धनुषामा 13-13 जना कोरोना संक्रमित पुष्टि भएको छ। यसैगरी सुनसरीमा 12, अछाम र बाँकेमा 11, रूपन्देहीमा 9, झापामा 8 र सप्तरी र बाँकेमा 7-7 जना गरी कोरोना पुष्टि भएको जानकारी प्राप्त भएको छ। यस्तै रौतहटमा 6 जनालाई कोरोना सङ्क्रमण भएको छ भने गुल्मीमा 5, सल्यानमा 3 र इलाम, सिराहा र कपिलवस्तु र कास्कीमा 2-2 जना तथा ललितपुर, धनुषा, बझाङ, पर्सा, तनहुँ, चितवन र लमजुङ, पर्वत र 1-1 जना गरी कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी कोरोनाको उच्च जोखिम बढेको भन्दै गृह मन्त्रालयले 14 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। गृह मन्त्रालयका अनुसार सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जामा निषेधाज्ञा जारी गरेको छ। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जा जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ भने पर्सा, बारा र सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। दर्शकवृन्द, बुधबार वीरगञ्जमा देखियो अहिलेसम्मको सबैभन्दा बढी कोरोना। एकै दिन 133 जना व्यक्तिलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूलाई संक्रमण पुष्टि भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। संक्रमित मध्ये 17 जना 12 जिल्लाका र बाँकी सबै पर्साका रहेका छन्। उनीहरू 8 वर्षदेखि 74 वर्षसम्मका रहेका डाक्टर उपाध्यायले बताउनुभयो। पर्सामा बुधबार नै 2 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ, जसमा 18 वर्षीय किशोरी र 46 वर्षीय पुरुष रहेका छन्। युवतीले भने मृत्युपछि कोरोना पुष्टि भएको हो। उनले आइतबार बिहान नेसनल मेडिकल कलेजमा भर्ना गर्न खोज्दा खोज्दै मृत्यु भएको जानकारी दिएका छन्। पछिल्लो समयमा वीरगञ्जमा कोरोना संक्रमण जोखिम ह्वात्तै बढेको छ। सोही अनुसार वीरगञ्जमा परीक्षणको दायरा पनि बढाइएको छ। दर्शकवृन्द, 3 वर्ष अगाडि बाढीले बगाएर भारत पुर्याएको एउटा गैँडाको उद्धार गरिएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम नरसहीमा आएको अवस्थामा सो गैँडालाई उद्धार गरिएको जानकारी प्राप्त भएको छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण रूपाखेतीका अनुसार मङ्गलबार दिउँसो 3 बजे हाट गरी मध्यरातमा निकुञ्ज ल्याएर छोडिएको हो। उहाँका अनुसार राति 9 बजेतिर निकुञ्जको कसहरा नजिकै थपलिया तालको छेउमा गैँडालाई छाडिएको हो। अन्दाजी 12 वर्षको पोथी गैँडालाई 3वटा हात्ती 25 प्राविधिक कर्मचारीको सहयोगमा उद्धार गरी ल्याएको रूपाखेतीले जानकारी दिनुभयो। विक्रम सम्वत 2074 साल साउन 27 गते आएको बाढीले राप्ती वा नारायणी नदीले बगाएर सो गैँडालाई भारतको वाल्मीकि टाइगर रिजर्भमा पुर्याएको थियो। सो गैँडा चर्ने बेलामा नेपालतर्फ आउने गरेको थियो। गत पुसमा पनि नेपालतर्फ देखिएपछि उद्धार गर्ने प्रयास गरिएको भए पनि असफल भएको रूपाखेतीले बताउनुभयो। यही साउन 15 गतेदेखि गैँडा नरसही क्षेत्रमा रहेको सूचना प्राप्त भएपछि निकुञ्जका कर्मचारी, नेपाली सेना, राष्ट्रिय प्रकृति संरक्षण कोषको कर्मचारी, डिभिजन वन्य कार्यालयका नवलपुरका कर्मचारी एवं प्राविधिकको सहयोगमा गैँडालाई उद्धार गरिएको हो। नारायणी नदी बढेपछि भारततर्फ जान नसकेको अड्किएको गैँडालाई उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। दर्शकवृन्द, अब चर्चा गरौँ अहिलेको भाइरल विषयको बारेमा। काठमाडौँ कपनको केर बाल गृहमा रहेका 11 जना बालबालिकालाई राष्ट्रिय बाल अधिकार परिषदले उद्धार गरेको छ। यो बालगृह सञ्चालक पुष्पा अधिकारीले हालै बालगृहलाई बुझाएको शिशु चौरमा भेटिएको भनी झुटो प्रसार गरेको सार्वजनिक भएको थियो। बुधबार परिषद र केन्द्रीय बालबालिका खोजतलास समन्वय केन्द्रले बुढानीलकण्ठ नगरपालिकाको महिला बालबालिका एवं ज्येष्ठ नागरिक र शाखा र बुढानीलकण्ठ नगरपालिका 11 का वडा अध्यक्ष राजु अधिकारीको रोहबरमा 11 जनाको उद्धार गरेको हो। उद्धार गरिएका सबै 11 बालबालिकालाई सरकारको अस्थायी संरक्षण केन्द्रमा राखिएको छ। यी बालबालिकामध्ये परिवार हुनेलाई परिवारको जिम्मा लगाउने र परिवार नहुनेलाई संरक्षण केन्द्रमा राख्ने राष्ट्रिय बाल अधिकार परिषदकी कार्यक्रम अधिकृत नमुना भूषालले जानकारी दिनुभयो। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ नागरिकले नै टेरेनन्। प्रधानमन्त्री केपी ओलीले सरकारलाई नागरिकले नै नटेरेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि विज्ञ र विपक्षी दलका नेताहरूसँग सुझाव लिने क्रममा प्रधानमन्त्री ओलीले सरकारले प्रयासले मात्रै कोरोनालाई परास्त गर्न नसकिने तथ्य बुझ्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारलाई 25 जना भन्दा बढी मानिस एकै ठाउँमा जम्मा नहुन भने पनि नागरिकले व्यवस्था गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले महामारी नियन्त्रण गर्न दलहरूलाई आग्रह पनि गर्नुभएको छ।
सञ्चार माध्यमहरूले सरकार नै देखिएन भनेर प्रचार गरेको भन्दै रुष्ट बन्नुभएका प्रधानमन्त्री ओलीले प्रश्न गर्नुभयो, काम गरिरहेकै छ सरकार, अब कसरी हो त देखिने? सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा लिने प्रवृत्ति बदल्नुपर्छ। सरकारले काम गरेको ठाउँमा पुगेर हेर्न आग्रह गर्दै उहाँले भन्नुभयो, यता पल्टाएर पनि विरोध, उता पल्टाएर पनि विरोध, कहिले लकडाउन किन भनेर, कहिले लकडाउन खोलेको भनेर विरोध गर्छन्। महामारी सबैको चुनौती हो, कसैले पनि यसलाई विरोधको अवसर ठान्नुहुन्न, यसलाई विरोधको अवसरको रूपमा लिन हुन्न, उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गर्ने कामले मात्रै नपुग्ने भन्दै जनतामा जति बढी चनाख भयो उति राम्रो हुने बताउनुभयो। कोरोनासँग लड्न पनि त्यति नै सहज हुने बताउनु भएको थियो। सञ्चारकर्मीहरूसँग ओलीले भन्नुभयो, सरकारले भनेको नमानी आफ्नै साथीहरू कहिले स्थायी समिति बैठकको कुरा त कहिले केन्द्रीय समिति अनि कहिले केही महाधिवेशनका कुरा गर्छन्। यस्तो अवस्थामा भिडभाड गर्न नहुने, हामी आफैलाई भिडभाड भइरहेको छ, यसलाई हामीले गम्भीर रूपमा लिएर छलफल गरिरहेका छौँ, उहाँले बताउनुभयो। दर्शकवृन्द, लेबनानमा भएको शक्तिशाली विस्फोटनको बारेमा अब कुरा गरौँ। लेबनानको राजधानी बेरुतमा शक्तिशाली विस्फोटन हुँदा कम्तीमा 78 जनाको मृत्यु भएको छ। विस्फोटनमा परी 4000 भन्दा बढी मानिस घाइते भएका छन्। बेरुतमा विस्फोटक पदार्थले भरिएको एक गोदाममा विस्फोटन भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार मारिनेमा बीबीसीका एक पत्रकार पनि रहेको रोइटर्सले जानकारी दिएको छ। गोदाममा 2750 टन एमोनियम नाइट्रेट असुरक्षित रूपमा भण्डारण गरिएको खुलासा भएको छ। लेबनानका राष्ट्रपति मिसेल औनले घटना निकै निन्दनीय भएको भन्दै घटनामा संलग्न जो कोहीलाई पनि कडा कारबाही गरिने चेतावनी दिएका छन्। घटनापछि लेबनानमा 3 दिने शोक मनाउने घोषणा गरिएको छ। राष्ट्रपति मिसेलले अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेका छन्। बेलायत, फ्रान्स लगायतका विभिन्न शक्तिशाली देशहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। दर्शकवृन्द, रुसले कोरोना विरुद्धको खोप चाँडै ल्याउने भनेपछि WHO तथा विश्वका वैज्ञानिकहरू सशङ्कित बनेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले कोरोना विरुद्धको खोपमा विषयमा अन्तर्राष्ट्रिय दिशानिर्देश पालना गर्न अपिल गरेको छ। रुसले यही हप्ता आगामी अक्टोबरमा सर्वसाधारणका लागि लगाउने गरी ठूलो मात्रामा कोरोना विरुद्ध खोप ल्याउने घोषणा गरेको छ। यस्तै WHO प्रवक्ता क्रिस्टियन लिन्डमेयरले मङ्गलबार भने, कतिपटक कतिपय अनुसन्धानकर्ताले व्यक्तिगत रूपमा आफूले केही सफलता हासिल गरेको बताउने गर्छन्। निश्चित रूपमा यो खबर राम्रो खबर हो, तर प्रभावकारी खोप पत्ता लगाउनु, त्यसबारे तथ्य प्राप्त गर्नु तथा त्यसका सबै चरण पुरा गर्नु बीचको ठूलो अन्तर हुन्छ। बीबीसीबाट समाचार प्राप्त गरिएको छ। अब सुनको मूल्य वृद्धितर्फ लागौँ। लगातार उकालो लागेको सुनको मूल्य आज तोलाको 1 लाख रुपियाँ नाघेको छ। बुधबार एकै दिन तोलामा 1600 रुपियाँले बढेर सुनको भाउ तोलाको 1,01,400 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जनाएको छ। महासङ्घ अन्तर्गत भाउ निर्धारण समिति संयोजक तेजरत्न शाक्यका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औँस $40 बढेको छ। यस्तै हिजो र अस्ति स्थिर रहेको चाँदीको भाउ आज तोलामा 65 रुपियाँ बढेको छ। आज चाँदी 1295 रुपियाँ निर्धारण गरिएको महासङ्घले जनाएको छ। दर्शकवृन्द, अन्धविश्वासको पराकाष्ठा यतिसम्म नाग्यो कि जिउँदो हुने विश्वासमा 5 दिनसम्म लासलाई घरमै सडाइएको छ। कैलालीको टिकापुर 1 गणेशपुर शिविरमा मरेको लासलाई जिउँदो हुने विश्वासमा 5 दिनसम्म लास घरमै राखिएको छ। स्थानीय दीपक चौधरीको घरभित्र शव गनाउन लागेपछि स्थानीयवासीहरूले प्रहरीलाई खबर गर्दा लास रहेको रहस्य खुलेको छ। बस्ती सुरक्षा समितिका संयोजक बुद्धि दमाईले प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय टिकापुरबाट प्रहरी घटनास्थलमा पुगेको थियो। शक्तिनगर शिविरका अगुवा मोतीराम डगौरा मुटुका बिरामी थिए। कोहलपुरमा उपचारपछि घर फर्केका मोतीरामको मृत्यु भएको थियो। मृत्युपछि 5 दिन अघि थप उपचारका लागि पास्टरको घरमा ल्याएको मोतीरामका 21 वर्षका छोरा ईश्वर डगौराले जानकारी दिए। पास्टर र धर्मप्रति विश्वास परेका ईश्वर 7 दिनपछि बाबु उठ्ने विश्वास थिए। पास्टर चौधरी पनि लासमा पसिना आएर गन्ध आएको र लास उठ्ने विश्वासमै थिए। तर मङ्गलबार बिहान गन्धले खाना खान नसकी छिमेकीको घरमा गएको बताउँछन्। पास्टर दीपकले टिकापुर नगरपालिका 4 का एकजनाको शरीरमा लागेको घाउ सन्चो भएको विश्वासमा मोतीरामलाई प्रार्थना गरेर राखिएको बताए। मङ्गलबार दिउँसो मोतीरामको शरीर हेर्दा सडेर गनाउन थालिसकेको थियो। प्रहरी पुगेपछि 5 बजेतिर शव उठाएको टिकापुर अस्पताल ल्याइएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिए। दर्शकवृन्द, ललितपुरको बङ्गलामुखी आसपास केन्द्रबिन्दु भएर बुधबार दिउँसो भूकम्पको धक्का महसुस भएको छ। बुधबार दिउँसो 4:30 जाँदा 3.5 रेक्टर स्केलको भूकम्पको धक्का गएको राष्ट्रिय भूकम्प मापक केन्द्रले जनाएको छ। यसअघि मङ्गलबार राति पनि थापाथली केन्द्रबिन्दु भएर 3 रेक्टर स्केल भन्दा कम मापन गरिएको भूकम्प धक्का गएको जानकारी दिएको छ।